अनि के दिदीबहिनीहरू हो, छोराछोरी कहाँ लगेर थन्क्याउने विचार गर्नुहुँदैछ, सल्लाह गर्नुहुँदैछ घरमा, घर सल्लाह हुँदैछ कि छैन? जाँच सक्यो त छोराछोरीहरूको, कहाँ लगेर थुपार्ने हो, घर कि माइत कता? कमेन्ट गर्नु ल, को कसको घर हुँदो रहेछ, को कसको माइत हुँदो रहेछ है त, कमेन्ट गर्नु त। जो बुहारीको चाहिँ घरमा राम्रो छ उसले चाहिँ छोराछोरी लगेर घरमा राख्नुहुन्छ, जो बुहारीको चाहिँ घरमा तालमेलै मिल्दैन, माइनस छ, उसले चाहिँ लगेर माइततिर लगेर राख्नुहुन्छ अरे त गाउँमा त्यसो भन्छ नि त दिदीबहिनीहरू। कुरा के हो तपाईँहरूको, के कस्तो छ, छोराछोरी कहाँ लगेर राख्ने हो? अब 20 दिन जति, 20-25 दिन छुट्टी छ दिदीबहिनीहरू हो। आमामामामामामामा झोला रेडी गरिसक्नुभयो छोराछोरी पुर्याउन? अनि अर्को कुरा पनि ख्याल गरौँ है, माइत पुर्याउने हो भने चाहिँ मामा माइजूको पनि अलिकति विचार राखौँ नि, विचार गरौँ नि। माइजूलाई पनि माइत जान हतार हुन्छ, कसले पकाएर खुवाउने फेरि, माइजूलाई तिरै तिरै लोक 14 भुवन पार्छन्, त्यो पनि विचार गर्नुपर्छ। राम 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 राम, म त मरेँ नि आमै, यी हामीलाई कसो गर्छन् छोराछोरीले, आफ्नो छोराछोरी त धेर देख्नु हुँदैन कि बेहोरा। राम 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 राम, आमा देख्नु हुँदैन हौ, भोक लाग्यो जतिखेर खाइरहेको नि आमा, मम्मी आमा जन्म दिने आमा त देख्ने हुँदैन। मम्मी भोक लाग्यो, आमा भोक लाग्यो, यो खाने त्यो खाने, यिनीहरूको डिमान्ड अब छुट्टी भने घर तन्ना दिदीबहिनीहरू तन्ना तन्ना। अनि त्यो सोफा हालत के गर्छन् केटाकेटीले, बुरु बुरु। अहिले तपाईँहरूलाई म एउटा कुरा सिकाउँछु कि प्लास्टरको तन्ना 400 रुपियाँ गोटा आउँछ, प्लास्टर पनि होइन त्यो चिप्लो, त्यो ओछ्याउने है, धुन पनि सर्लक्क, माडे पनि के नो मतलब वाट मतलब, त्यही हो है म तपाईँहरूलाई सल्लाह दिएको। अनि अब आफ्नो त छोराछोरी पठाउने नि माइततिर घरतिर, अब फेरि घरतिरको फेरि भान्जा भान्जी आफ्नामा घरमा हिसाब किताब त लास्टमा गए त बराबर हुने रहेछ। के गर्नु कहाँ जानु, आफ्ना छोराछोरी माइत पठायो मामल, अनि आफू पनि त माइजू परियो, अन्त भान्जा भान्जी पनि त आउनुहुन्छ नि त माइजूकामा जाने गएर बस्ने, यस्तै सटापटाइ गरेर गरौँ ल। के गर्नु त अब, कि 5 दिन उता कि 5 दिन यता गरेर भागबन्डा गरौँ, एकै ठाउँ चाहिँ छोराछोरी नथुपारौँ है दिदीबहिनीहरू। राम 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 पिसुल्ट्याएर मार्छन् नि, मार्छन् ल। अब माइतका भाउजू बुहारीलाई पनि बिदा त दिनु पर्यो, भान्जा भान्जीलाई पनि मात्रै पकाएर खुवाउने कुरो पनि आएन होइन। छुट्टी त सबैको त्यही त हो नि, अहिले त अब होमवर्क बिनाको छुट्टी छ नि त, अलिअलि छोराछोरी बुल्किन्छ नि, घुम्न जाने माइजू, फलानु उता जाने माइजू, यो खाने माइजू, त्यस्तो पो हुन्छ त अनि। त्यही भएर मिलिमिली गरौँ ल, नबाजिकन नरिसाइकन, कोही नरिसाउने है। अब यस्तै हो त, घरिघरि छुट्टी हुन्छ, अरू बेला छुट्टी हुँदैन, नानीको स्कुल लाग्छ भनेर एकै रात टुसुक अब माइत बस्न पाइँदैन, पाइँदैन, यही बेला हो नि त। ल भन्नु है, कता माइत लगेर राख्ने हो कि घर लगेर राख्ने हो कि छोराछोरी आफैसँग च्याप्ने हो? फेरि कतिको त आफैसँग च्यापिन्छ। म त अलि 2 वर्ष अगाडि त म आफैसँग च्याप्थेँ, आफूले आफ्नै भात खोज्ने, आफ्नै खाट खोज्ने, आफ्नै आमा खोज्ने। अनि अब अहिले चाहिँ अलिक ठुला भएछन्, कति वाक्क हुन्छ त हौ घरमै बस्दा बस्दा केटा केटा खालि किताबको होमवर्क, छुट्टी कि यो मात्रै हो के अरे होमवर्क बेगरको छुट्टी, योभन्दा अगाडिका जति पनि हुन्छन् नि होमवर्क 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 होमवर्क, राम्रो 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 भ्याकेसन मनाउने अरे होमवर्क होमवर्क। ल त्यही भन्न आएको ल दिदी, केटाकेटी रमाउन पाऊँ, रमाउन दिनुपर्छ यही बेला हो, यसो घुमाउनु सुमाउनु पनि लिएर जानुपर्छ। आफैसँग राखे त ठिकै छ, नराखे अब माइत र घरतिर लगेर थुपारिन्छ थुपारिन्छ थुपारिन्छ, केही छैन थुपारिन्छ, बेला यही हो यही हो। ल दिदी भनेर अहिले म गएँ ल, ल इटली जानु छ बेमसालाई, ढिलो हुन्छ ल, सन्चै हुनुहुन्छ नि।